हेलो साथीहरू नमस्कार। म अहिले चाहिँ नवलपरासी सुनौल 12 भुमैबाट यो भिडियो चाहिँ बनाइरहेको छु। यो भिडियो चाहिँ अहिले चाहिँ सुनौल 12 भुमै चोकको छेउमा चाहिँ यो पुरानो बाटोहरू चाहिँ अहिले फोरेर अनि फेरि त्यसमा चाहिँ नयाँ सोलिङ गर्नको लागि चाहिँ जेसिबीले फोरिरहेको भिडियो सुट गरेको छु। साथै मैले चाहिँ तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ लास्टसम्म चाहिँ तपाईँले चाहिँ बाटोहरू चाहिँ कहाँ कहाँ कस्तो भइरहेको छ भन्ने बारेमा पनि भिडियो सुट गरेको छु। प्लिज स्किप नगरिकन हेर्नु होला है त ल। र तपाईँहरू कुन ठाउँदेखि यो भिडियो हेरिदिनुहुन्छ कमेन्ट पनि गर्नु होला है त ल। अब भिडियो सुरु गर्नेछ है। साथीहरू, यो चाहिँ नवलपरासीको बासा भन्ने चोकमा चाहिँ यो काम भइरहेको छ। हेर्नुहोस् त कति मजाले चाहिँ यसमा चाहिँ यो मिसिनले चाहिँ मजाले चाहिँ कालो बाटोमाथि फेरि डबल पिचको लागि चाहिँ कामहरू गरिरहेका छन्। यो काम कसरी गरेका छन् त कति मजाले सरल तरिकाले मजाले चाहिँ काम गरिरहेको छ। पहिला जसरी आगो बालेर बाटै पुरै कालो हुने गरेर आकाशै कालो हुने गरेर त्यो छैन। अहिले चाहिँ ठ्याक्कै चाहिँ बाहिरै यो अलकत्रा गिटीहरू घोलेर लिएर आएर अनि चाहिँ टिप्परमा लिएर आएर त्यो मिसिनमा हालेपछि त्यो मिसिनले आफै बिछाउँदै हिँड्ने रहेछ। हेर्नुहोस् त कति सजिलो तरिकाले चाहिँ धमाधम काम गरिरहेका छन्। यो चाहिँ भुमै चोक हो नवलपरासीको। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धमाधम कालो पत्रीहरू बाटोहरू भइरहेको छ। यो चाहिँ सिङ्गल मात्र नभइकन डबल डबल कालो पत्रीको चाहिँ बिछाइरहेका छन्। जस बाक्लो तरिकाले चाहिँ राम्रो तरिकाले चाहिँ कामहरू चाहिँ गरिरहेका छन्। जस हेर्नुहोस् त कति बाक्लो कति मोटो, हेर्नुहोस् त पिच। यसरी कामहरू चाहिँ धमाधम भइरहेको छ। अबको केही महिनाभित्रमा चाहिँ सायद बर्ताघाटदेखि सुनौलसम्मको चाहिँ पुरै पिच हुन्छ। यसरी काम भइरहेको छ। कति बाक्लो हेर्नुहोस् त। डबल बिछाउँदैछन्, डबल दुईचोटि चाहिँ कालो पत्र पिच गरिरहेका छन्। हेर्नुहोस् मजाले बिस्तारै रोलरले यसरी हाइवेमा ऊ आइरहेको छ। भुमै चोक नवलपरासी सुनौल 12 भुमै चोकमा चाहिँ यसरी चाहिँ यो बाटोमा चाहिँ कालो पत्रे नै नभइकन यो चाहिँ ढलाइवाला चाहिँ काम, ढलाइको पिच चाहिँ यहाँ धमाधम भइरहेको छ। किनकि यहाँ हेभी गाडीहरू चाहिँ यो चाहिँ यहाँ धेरै रोक्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ कालो पत्रे गर्दाखेरि चाहिँ उक्किने सम्भावना बढी हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ ढलाइको काम चाहिँ भइरहेको छ। पिचलाई चाहिँ ढलाइ भएर गरिरहेका छन्। हेर्नुहोस् त यतापट्टि मजाले ढलाइ सोलिङ चाहिँ मिलाइरहेका छन्, लेभलमा मिलाएका छन्। यहाँ चाहिँ ठुल्ठुलो रडहरू हालेर हेर्नुहोस् त यसरी मजाले रडहरू बिछाएर पिचमा यसरी रडहरू बिछाएर काम चाहिँ मजाले तीव्र गतिमा अगाडि बढिरहेको छ। पिच नभइकन यहाँ चाहिँ ढलाइको पिच भइरहेको छ। यसरी लामो लामो रडहरू हालेर हेर्नुहोस् यहाँ लामो लामो रडहरू हालेर मजाले धमाधम पिच गरिरहेका छन्। यस भुमै चोक चाहिँ बवाल हुने भयो। हजुर, तपाईँहरू कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु। यहाँदेखि उतापट्टि चाहिँ पिच भइसकेको छ। हेर्नुहोस् त्यहाँ ऊ त्यहाँदेखि उतापट्टि पिच भइसकेको छ। एकवटा पिच चाहिँ भइसकेको छ। यतातिर चाहिँ बाँकी चाहिँ आधी पिच। 2-3 महिनामा चाहिँ बर्दाघाटदेखि सुनौलसम्मको बाटो चाहिँ पुरै कम्प्लिट हुनेछ। काम चाहिँ धमाधम हेर्नुहोस् त, कहीँ नरोकिकन राति भए पनि काम भइरहेको छ, धमाधम काम भइरहेको छ। साथीहरू त्यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ ढलाइ भइरहेको छ। यसरी ढलाइको पिचहरू चाहिँ धमाधम भइरहेको छ चोक चोकमा चाहिँ, किनकि हेभी गाडीले चाहिँ त्यो ढलाइलाई चाहिँ हेभी गाडीले चाहिँ पिचहरू अलकत्राको पिचलाई चाहिँ उक्काउने भएको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ ढलाइको पिचहरू चाहिँ गरिरहेको छ। त्यतिकै नभइकन हेर्नुहोस् त्यहाँ यति मोटो मोटो रडहरू राखेर, यति मोटो मोटो रडहरू राखेर ढलाइ भइरहेको छ। यस एकवटा साइड चाहिँ पुरै कामहरू भइसकेको छ। कतिपय ठाउँमा चाहिँ दोहोरो पिच पनि भइसकेको छ। यो बाटो चाहिँ जुन यो पिच छ यसलाई फेरि पछि अर्को एकचोटि फेरि एक पत्री फेरि अलकत्रा र गिटी थपेर फेरि यसमा चाहिँ पिच गर्छ। अहिले हामी चाहिँ हरकट्टा भन्ने ठाउँमा चाहिँ आएका छौँ।
अब यतापट्टिको बाटो सकिएर अर्कोपट्टि लाइनमा चढेको छु, अर्को लाइनतिर पिच भइसकेको छ। यहाँ काम हुँदैछ, कति ठाउँमा भइसकेका छन्। यसरी नै जस काम चाहिँ एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। ल गाइज, यो भिडियोलाई यसो सपोर्ट गर्नु होला, लाइक गरिदिनु होला है त। नेपाल चाहिँ जस अहिले चाहिँ तीव्र गतिमा विकास हुँदैछ बाटोमा चाहिँ।